नमस्ते सबैलाई। अब म तपाईहरुलाई मेरो बारेमा एउटा कथा सुनाउन चाहन्छु। यदि हामी सोच्ने हो भने एकातिर पछिल्ला 1 वर्ष 6 महिनाको अवधिमा मेरो उपचारका लागि सङ्कलन गरिएको सम्पूर्ण रकमलाई जोड्दा त्यो बोन म्यारो ट्रान्सप्लान्टका लागि लगभग पर्याप्त हुन सक्थ्यो। तर अर्कोतिर त्यो सम्भव भएन, किनभने हामीसँग सुरुमा केमोथेरापीका लागि मात्रै पैसा थियो र यदि क्यान्सरका कोषहरू नष्ट गर्ने केमोथेरापी नगरेको भए म आजसम्म जीवित रहने थिइनँ।
मेरो नाम यज्ञप्रसाद नेउपाने हो। म 20 वर्षको भएँ र मलाई अहिले एकदमै घातक रोग ब्लड क्यान्सर, जसलाई एक्युट माइलोइड ल्युकेमिया भनिन्छ, त्यो रोग लागेको छ। विगत एक वर्षदेखि म उपचाररत छु। पाटन हस्पिटलमा उपचार गरिरहेको छु। यो रोगले मेरो जीवनको सबैभन्दा कठिन समय निम्त्याएको छ। मेरो सपना र आकाङ्क्षाहरूतर्फ अघि बढ्नुपर्ने यो उमेरमा म मेरो आफ्नो जीवन बचाउन सङ्घर्ष गरिरहेको छु। चिकित्सकहरूले, डाक्टरहरूले मलाई सल्लाह दिनुभएको छ, अब बोन म्यारो ट्रान्सप्लान्ट नगरी यो रोगको उपचार सम्भव छैन, तर यसको खर्च एकदमै धेरै हुने भएको छ। डाक्टरको अनुसार 20 देखि 25 लाख आइसीसम्म लाग्ने र बोन म्यारो ट्रान्सप्लान्ट नेपालमा सम्भव नभएको कुरा उहाँले मलाई जानकारी गराउनु भएको छ। यो खर्च मेरो परिवारको पहुँचभन्दा धेरै बाहिर रहेको छ, जसका कारणले उपचारमा समस्या देखिएको छ। हामी एक साधारण परिवारबाट आएका हौँ, जहाँ हाम्रो परिवारले सधैँ मेहनत गरेर आफ्नो जीवन चलाउँदै आएको छ, तर अहिले उपचारको खर्चले हामीलाई असहाय बनाएको छ। मेरो उपचारको लागत अत्यन्तै धेरै, हाम्रो लागि अत्यन्तै धेरै बनेको छ। म तपाईँहरू सामु मेरो जीवन बचाउनका लागि सहयोगको अपिल गर्दैछु। तपाईँको सानो सहयोगले मलाई आवश्यक उपचारको नजिक पुर्याउन र फेरि स्वस्थ जीवन जिउने मौका दिन सक्छ। म मानवता र समुदायको शक्तिमा विश्वास गर्छु। तपाईँको सहयोगले यो सङ्घर्ष पार गर्न र उज्जवल भविष्यतर्फ अघि बढ्न मद्दत गर्नेछ भन्ने मलाई लागेको छ। कृपया मलाई सहयोग गर्नुहोस्।
केमोथेरापी पछि हाम्रो साथमा थोरै पैसा मात्र बाँकी रह्यो, जुन बोन म्यारो ट्रान्सप्लान्टका लागि पर्याप्त थिएन। त्यसपछि हामीले बोन म्यारो ट्रान्सप्लान्टका लागि फेरि पैसा सङ्कलन गर्न सुरु गर्यौँ। तर थोरै रकम जुटाएपछि नै रिपोर्टमा फेरि रगतमा क्यान्सरको कोषहरू देखिए। त्यसैले फेरि केमोथेरापी गर्नुपर्ने भयो। यसरी यो प्रक्रिया पटक पटक दोहोरिनै रह्यो। बोन म्यारो ट्रान्सप्लान्ट एक अत्यन्त जटिल प्रक्रिया हो, जुन केमोथेरापी चक्रको एक हप्ताभित्र गर्नुपर्दछ। केमोथेरापी औषधिले क्यान्सरका कोषहरू मारेपछि अन्यथा बोन म्यारो ट्रान्सप्लान्ट सम्भव हुँदैन, किनभने रिपोर्टमा क्यान्सरका कोषहरू फेरि देखिन सक्नेछन्। यी सबै कठिनाइहरूका कारण म अहिलेसम्म उचित उपचार पाउन सकेको छैन। त्यसैले तपाईहरू सबैलाई मेरो अवस्थालाई बुझिदिन हार्दिक अनुरोध गर्दछु र अन्तिम पटक सहयोग आग्रह गर्दछु। यदि यसपालि मैले ट्रान्सप्लान्ट गर्न सकिनँ भने भविष्यमा पनि त्यो सम्भव हुने छैन र म उचित उपचार नपाएर मर्न बाध्य हुनेछु। अन्तमा मेरो जीवनका कठिन घडीहरूमा साथ र सहयोग गरिदिनुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सहयोगका लागि तपाईले तल दिएको क्युआर कोडहरू स्क्यान गर्न सक्नुहुनेछ। यो अपिल हो इलाम जिल्ला माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 भाङ निवासी मुक्तिप्रसाद नेउपानेको 20 वर्षीय छोरा अन्मेष नेउपानेको। बोनम्यारो क्यान्सर भई हाल ललितपुर स्थित पाटन अस्पतालमा करिब 1 वर्षदेखि किमो लगाउँदै अहिलेसम्म 4-5 पटक किमो लगाइसकेको र बोनम्यारो प्रत्यारोपण गर्नुपर्ने भएको र उनको परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर भएकोले बोनम्यारो प्रत्यारोपण गर्न नसकेको हुनाले अन्मेष नेउपानेको जीवन बचाउनको लागि सहयोग गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। नेपालमा सिभिल हस्पिटलमा बोनम्यारोको प्रत्यारोपण सेवा भए तापनि प्रत्यारोपण गर्नको लागि अपोइन्टमेन्ट पाउनलाई वर्षौं पर्खनुपर्ने समस्या रहेको बुझिन्छ र इन्डियामा छिटो छरितो तवरले भए तापनि बोनम्यारो प्रत्यारोपण गर्नका लागि 40 देखि 50 लाख रुपियाँ जति खर्च लाग्ने रहेछ। त्यसैले बोनम्यारोको प्रत्यारोपण गर्न नेपालमा भन्दा इन्डियामा धेरै गुणा महँगो भएर रहेछ।
त्यसैले हामीले नेपालमा नै छिटो र छरितो तवरले बोनम्यारोको प्रत्यारोपण गर्ने सेवा पाउने व्यवस्था गर्नका लागि लाग्नै पर्ने हुन्छ। अन्मेष न्यौपानेको बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्बन्धित डाक्टर मिक्साम लामासँग पनि केही परामर्श, सल्लाह र सुझाव लिएको छ। अन्मेष न्यौपानेको बोनम्यारो आमासँग मिलेको हुँदा यहाँहरूको थोरै सहयोगले एकजना नेपालीको जीवन बचाउन सहयोगी हातहरू फराकिलो बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मेरो कहानीहरूसँग सेयर गर्नुहोस्। हामी सबै मिलेर ठुलो परिवर्तन ल्याउन सक्छौँ। मेरो कहानी सुन्नुभएकोमा सबैजनालाई धन्यवाद। तपाईँको सहयोगले मेरो परिवारको जीवनमा अर्थात् मेरो जीवनमा ठुलो अर्थ राख्नेछ। धन्यवाद, नमस्कार।
तपाईँ हाम्रो सानो सहयोगले पनि ठुलो चमत्कार गर्न सक्दछौँ। एक कप चिया बराबरको रकमले पनि आशाको उज्यालो दिन सक्छ। हामी सबैको सानो प्रयासले उसको जीवन जोगाउन सक्दछौँ। त्यसैले सबैजना लागि परिदिनु हुन मेरो तर्फबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा म यज्ञप्रसाद न्यौपानेको नमस्कार। मलाई धेरैले अन्मेष न्यौपाने भनेर पनि चिन्नुहुन्छ। म विगत 1 वर्ष 6 महिनादेखि ब्लड क्यान्सर, जसलाई एक्युट माइलोइड ल्युकेमिया भनिन्छ, त्यो रोगसँग लडिरहेको छु र दृढ इच्छा शक्तिका कारणले, आत्मबलका कारणले आजसम्म किमोथेरापीकै कारण म बाँच्न सफल भएको छु। किमोथेरापी मात्र किन गरियो भन्दाखेरि हामीसँग बोन म्यारो ट्रान्सप्लान्ट गर्नका लागि उचित रकम भएन, उचित खर्च पुगेन, आजसम्म पनि पुगिरहेको छैन। अहिले म भारतको हरियाणा स्थित गुरगाउँ भन्ने सहरमा, जहाँ फोर्टिस हस्पिटल रहेको छ, जसमा डाक्टर राहुल भार्गव हुनुहुन्छ, जो बोन म्यारो स्पेसलिस्ट हुनुहुन्छ, बोन म्यारो ट्रान्सप्लान्ट स्पेसलिस्ट हुनुहुन्छ, उहाँसँग उपचार गरिरहेको छु। तर भारतमा बोन म्यारो ट्रान्सप्लान्टको लागत एकदमै बढी हुने, नेपालमा यो सम्भव नभएको, बोन म्यारो ट्रान्सप्लान्टको लागत लगभग 20 लाख आइसी उहाँले कुरा गर्नुभएको छ। यो पनि डिस्काउन्ट गरेर हो, 20 लाख आइसीसम्ममा चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिन्छ भनेर उहाँले सल्लाह दिनुभएको छ। तर यो रकम मैले अहिलेसम्म जुटाउन सकेको छैन। फेरि किमो लगाएर यहाँ अहिले रेमिसनमा, रोग रेमिसनमा ल्याउन खोजिएको छ। जब शरीरमा क्यान्सर हुन्छ, रोग हुन्छ, उपचार गर्न सकिँदैन, बोन म्यारो ट्रान्सप्लान्ट सम्भव छैन भनेर डाक्टरहरूले भन्नुहुन्छ। पहिलोपटक मतलब मलाई के गर्नुपर्ने हुन्छ भने किमोथेरापी लगाएर क्यान्सरका सम्पूर्ण सेलहरूलाई मार्नुपर्ने हुन्छ। त्यस पछाडि क्यान्सरका सेलहरूलाई पूर्ण रूपमा मारिसकेपछि एमआरडी भन्ने एउटा टेस्ट हुन्छ, जसको फुल फर्म चाहिँ मिनिमम रेसिड्युअल डिजिज भन्ने हुन्छ। मेरो शरीरमा, मेरो रगतमा त्यो चाहिँ 0.1% भन्दा कम आउनुपर्छ। त्यति आइसके पछाडि मलाई बोन म्यारो ट्रान्सप्लान्टका लागि उपयुक्त मानिन्छ अनि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। बोन म्यारो ट्रान्सप्लान्टका लागि डोनर्स चाहिन्छ। मलाई चाहिँ खास गरेर यो एएमएलको लागि चाहिँ डोनरको रिक्वायरमेन्ट हुन्छ। अटोलोगस भन्ने ट्रान्सप्लान्ट हुन्छ, अर्को एलोजेनिक भन्ने ट्रान्सप्लान्ट हुन्छ। अटोलोगस ट्रान्सप्लान्टमा चाहिँ आफ्नै ब्लडलाई सफा गर्ने अनि भित्र आफ्नै ब्लड, आफ्नै स्टेम सेल्स लगाउने हुन्छ। तर त्यो मेरोमा सम्भव नभएका कारणले मलाई अर्कै डोनर खोज्नुपर्ने हुन्छ। दाजुभाइ यदि थिए भने दाजुभाइ दिदीबहिनीको एकदमै मिल्ने चान्स बढी हुन्थ्यो, तर मेरो दाजुभाइ पनि हुनुहुन्न, कोही, म एक्लै हो। त्यस कारणले मम्मीको म्याच भएको छ, एचएलए म्याच भन्ने हुन्छ, HLA typing, human leukocyte antigen typing match हुनुपर्छ। त्यो मम्मीको चाहिँ आधी मात्र मिलेको छ, फुल म्याच हुनै सक्दैन, प्यारेन्ट्स फुल म्याच हुँदै हुँदैन। मम्मीको चाहिँ हाफ म्याच भएको छ, त्यसैले ह्याप्लो बोन म्यारो ट्रान्सप्लान्ट भन्ने हुन्छ, त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। र यसका लागि करिब 20 लाख भारतीय रुपियाँ आवश्यक छ, जुन मैले अहिलेसम्म जुटाउन सकेको छैन। विगत 1.5 वर्षदेखि मलाई क्यान्सर लागेको छ। विगत 1.5 वर्षदेखि नै मैले यो जुटाउने प्रयासमा लागिरहेको छु। लागे तापनि अहिलेसम्म मैले यो सब जुटाउन सकेको छुइनँ। त्यसैले हजुरहरू सम्पूर्ण सामु आज फेरि एकपटक अन्तिम लडाइँको लागि मलाई साथ दिन हुन अनुरोध छ। फाइनेन्सियल्ली मलाई हेल्प गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँप्रति म सधैँ आभारी रहनेछु र अहिलेसम्म जसले मलाई आर्थिक रूपमा सहयोग गर्नुभयो, आत्मिक रूपमा सहयोग गर्नुभयो, म सम्पूर्णप्रति अत्यन्त आभारी छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मलाई फेरि एकपटक सम्पूर्ण मा सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।